काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ज्येष्ठ नागरिक विशेष सम्मान कार्यक्रम अन्तर्गत काठमाडौँ महानगरका विभिन्न वडा कार्यालयहरूले आफ्नो वडा क्षेत्रमा बसोबास गर्ने 88 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिरहेका छन्। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधिका साथमा छौँ। कार्यक्रमको सुरुवातमा लागौँ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका अन्तर्गत 16 नम्बर वार्डमा रहेका 11 जना ज्येष्ठ नागरिकहरूलाई बिहिबार सम्मान तथा विशेष भत्ता वितरण गरिएको छ। महानगरभित्रका 88 वर्ष उमेर माथिका ज्येष्ठ नागरिकहरूको सुरक्षाका लागि काठमाडौँ महानगरपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत नगद 10,000 रुपैयाँ सहित ज्येष्ठ नागरिकहरूको सम्मान गरिएको हो। कार्यक्रममा वडाभित्र रहेका 2 जना पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई पनि नगद रु 3,000 रुपैयाँ भत्ता वितरण गरिएको थियो। ज्येष्ठ नागरिक सम्मान तथा भत्ता वितरणका लागि पुगेका सभासद रामवीर मानन्दरले एकजना ज्येष्ठ नागरिकलाई भने घरमै पुगेर सम्मान तथा भत्ता बापतको रकम प्रदान गरेका थिए। काठमाडौँ महानगर क्षेत्रभित्र अनधिकृत रूपमा फोहोर फाल्ने 11 जनालाई बिहिबार विभिन्न स्थानबाट पक्राउ गरिएको छ। नगर प्रहरीले काठमाडौँका नयाँ बानेश्वर, न्यू रोड, पुतली सडक लगायतका स्थानमा फोहोर फाल्ने र जथाभावी पोस्टर टाँस्नेहरूलाई बिहान 4 बजेदेखि 6:30 बजेका बीच 2.5 घण्टाको अवधिमा पक्राउ गरेको हो।
कोही त्यही स्थानबाट समात्यो भने त्यही ड्युटी गर्ने क्रममा अन्य स्थानमा पनि छाडा रूपले गाडीमा नहालिकन सडकमा फोहोर फाल्नेहरू पनि समातेर ल्याएका छौँ हामीले।
पक्राउपछि उनीहरूले थाहा नभएकोले गर्दा फोहोर फालेको बताएका छन्। महानगरले उनीहरूलाई जरिवाना तिराएर छाड्ने जनाएको छ।
काठमाडौँको दरबार मार्गमा दरबार मार्ग विकास बोर्डले सुरुवात गरेको सौर्य बत्ती बाल्ने, फुटपाथ निर्माण गर्ने, वृक्षारोपण गर्ने लगायतका काम रोकिएका छन्।
सरकारी निकायसँग हामी कुरा गर्न खोजेको, जस्तै हाम्रो गोपाल खड्काजीसँग कुरा गरेका थियौँ, उहाँ सम्पर्क
मिति 2070 साल असोज 23 गते डिभिजन सडक कार्यालय काठमाडौँ र 2070 साल माघ 6 गते काठमाडौँ महानगरपालिकासँग सम्झौता गरी सौर्य बत्ती राख्ने र त्यसको व्यवस्थापनका लागि विज्ञापन सामग्री राखी स्रोत सङ्कलन गर्ने योजना अनुरूप काम भएकोमा पछिल्लो समय सडक विभागले काममा असहयोग गरेको बोर्डका कर्मचारीहरूले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
हामी कसैसँग पनि एक पैसा पनि हामी कसैसँग लिएका छैनौँ। 10पल्ट सोध्ने सिनेमाको पुल छ भोलिपल्ट। त्यसकारण हामीले उहाँहरूसँग काम पनि खुलेर कुरा गरेका छौँ र उहाँको दर्तामा गएर तपाईँले हेर्न सक्नुहुन्छ, राम्रो तरिकाले डिजाइन एभ्रिथिङ छ। अर्को चाहिँ नि उहाँको फेरि हाकिम योजना प्रमुख अर्जुनजी हुनुहुन्छ, उहाँ चाहिँ नि अफिसमा हुनुहुन्न रहेछ, आइतबारको लागि छ। हामीले यातायात सचिव सिटौलाजीसँग सम्पर्कमा राख्न खोजिरहेछौँ।
काठमाडौँको मुख्य स्थान दरबार मार्गलाई व्यवस्थित बनाउन आवश्यक पर्ने पूर्वाधार निर्माण र जनशक्ति परिचालन गर्ने काम अन्तर्गत 2071 साल वैशाख 1 गतेबाट नियमित बत्ती बलिरहेको थियो। अब विवाद समाधान नहुन्जेल बत्ती नबल्ने बोर्डले जनाएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगर क्षेत्रभित्रका ठूला करदाताहरू जसलाई स्थानीय कर तिर्नका लागि काठमाडौँ महानगरपालिका कार्यालयले लिखित र मौखिक रूपमा अनुरोध गरेको थियो, त्यो अनुरोधको अटेर गर्ने, ठूला करदाताहरूको फोहोर मैला रोक्का गर्ने कामलाई महानगरले अगाडि बढाएको छ। कारबाही स्वरूप सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
काठमाडौँ महानगरपालिकाले बिहिबारबाट कर नबुझाउने सङ्घ संस्थाहरूको फोहोर सङ्कलनमा रोक लगाएपछि ती सङ्घ संस्थाहरूबाट उत्पादित फोहोर जथाभावी फ्याँकेको अवस्थामा नगर प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। महानगरपालिकाले सार्वजनिक सूचना प्रकाशन तथा प्रसारण गर्दा समेत कर नबुझाएका सङ्घ संस्थाहरूको फोहोर सङ्कलन कार्यमा बिहिबारबाट रोक लगाएपछि उनीहरूले जथाभावी रूपमा फोहोर फ्याँक्न थालेका हुन्।
यो कसुर गर्नुभयो, यति यति हजार तिर्नु।
पटक पटकको पत्रचार, सूचना प्रकाशित र प्रसारित गर्दा पनि कर तिर्न अटेर गरेपछि महानगरपालिकाले पहिलो चरणको कारवाही अन्तर्गत फोहोर सङ्कलनमा रोक लगाएको हो।
अफिसको कर्मचारी अपराध त हो, तर हामी बाहिरको मान्छेलाई त केही गर्न
कर नबुझाएसम्म यी सङ्घ संस्थाहरूको फोहोर सङ्कलन नहुने र ती सङ्घ संस्थाहरूको फोहोर जथाभावी फ्याँक्न नदिनका लागि महानगरपालिका अन्तर्गतको वातावरण विभागले निरन्तर अनुगमन गर्नेछ।
यो विशेष गरिकन हामीले यो महानगरपालिकालाई तिर्न बुझाउनु पर्ने करहरू नबुझाउने व्यवसाय जस्तै भनौँ होटलहरू, अब यो प्लाजाहरू, यिनीहरूको स्थानमा चाहिँ हामीले उहाँहरू जब बुझाउनु पर्ने तिर्नुपर्ने करहरू तिर्न नआएसम्मको लागि त्यहाँबाट सङ्कलन गर्ने फोहोरहरू रोक्ने, त्यो सेवाहरू रोक्ने भन्ने किसिमले हामीले चिठीपत्र गऱ्यौँ र त्यो अवस्थामा पनि उनीहरू बुझाउन तिर्न नआएको हुनाले हामीले चाहिँ हाम्रो नगर प्रहरीहरू परिचालन गरेको अवस्थामा कोही त्यही स्थानबाट समात्यो भने त्यही ड्युटी गर्ने क्रममा अन्य स्थानमा पनि छाडा रूपले गाडीमा नहालिकन सडकमा फोहोर फाल्नेहरू पनि समातेर ल्याएका छौँ हामीले।
व्यापारिक कम्प्लेक्सहरूमा RB complex, Bina chambers, CTC mall, Kathmandu mall, सांस्कृतिक संस्थान, Baneshwar plaza, Baneshwar department store, Tamrakar house, Ratna plaza, Pashupati plaza, world trade centre, Sajha Bhandar limited, people's plaza, Tripureshwar plaza, Ambe complex, KL tower, Kathmandu business park, Jame market, Mahalakshmi plaza, Kathmandu plaza, Case plaza, Nepa complex र काठमाडौँका प्रतिष्ठित 5 तारे होटलहरूमा hotel Malla, royal Singhe hotel, hotel Soaltee, Hyatt Regency, hotel Radisson, hotel Everest, hotel Shankar, hotel Mountain, Landmark, hotel Marco Polo, Yak and Yeti, Shangrila होटलको फोहोर सङ्कलन कार्यमा बिहिबारबाट महानगरपालिकाले रोक लगाएको छ।
सबैको लागि सम्पूर्ण सामानहरू खरिद गर्ने एउटै विकल्प। 100वटा भन्दा बढी होलसेल तथा खुद्रा पसलहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका सामानहरू, इलेक्ट्रोनिक सामानहरू, फास्ट फुड क्याफे, विभिन्न गुणस्तरीय सामानहरू एउटै छानामुनि, प्रशस्त पार्किङ सुविधा सहित। बिक्युब मल, माछापोखरी, बालाजु, धादिङ बस पार्कसँगै 435 0066। बिक्युब मल, यस्तो आनन्द अन्त कहाँ।
म एरोनटिकल इन्जिनियर।
म डाक्टर। म पाइलट।
म व्यापारी।
हामी सबैले त लिइसक्यौँ कान्तिपुर कलोनीमा घडेरी।
Kantipur colony, Lalitpur ring road, Mahalakshmi स्थान चोकबाट 1.5 किलोमिटर दक्षिणतर्फ सम्पूर्ण आधारभूत पूर्वाधार सहितको आकर्षक घडेरीहरू, फाइनान्सको सुविधा भएको
सबैभन्दा नजिक, सबैभन्दा सस्तो।
कान्तिपुर कोलोनी, नक्खीपुर 14, ललितपुर।
सम्पर्क
9841 5843 66।
9851077338।
बन्ने होइन त हाम्रो छिमेकी?
सहयोगी हातहरू अब लम्कनेछ, देशको विकासमा अघि बढ्नेछ। नयाँ
अब सुम्पनु छ यो देश युवा नेतृत्वलाई, अब सुम्पनु छ यो देश महिला नेतृत्वलाई। युवा नेतृत्वको लागि काठमाडौँ महानगरपालिका र ग्लोबल पिस एसोसिएसनको साझा अभियान।
त्यसो भए काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ठूला करदाताहरू जसले घर जग्गा बहाल लगायतका विभिन्न शीर्षकमा महानगरलाई राजस्व बुझाउनुपर्छ, को को छन् त्यस्ता करदाता र किन बुझाउँदैनन्, अब महानगरले के गर्छ, सन्दर्भमा तयार पारेको सामग्री अबको प्रस्तुतिमा।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक सूचना प्रकाशन र प्रसारण गरेर पहिलो पटक 15 दिनको र दोस्रो पटक 7 दिनको समय सीमा दिँदा पनि सूचनामा नाम परेका करदाताहरूले विभिन्न कारण देखाई कर बुझाएका छैनन्। कतिपय सङ्घ संस्थाहरू कर बुझाउने बताउँदै विवरण पेश गर्नका लागि महानगरपालिका पुगे तापनि उनीहरूले कर भने बुझाएका छैनन्। विभिन्न कारण देखाउँदै कर तिर्नु नपर्ने बताउँदै आएका राजधानीका प्रतिष्ठित 5 तारे होटलहरू पछिल्लो समय केही सम्पर्कमा आएर विवरण पेश गरे तापनि कर भने बुझाएनन्।
उद्योग अन्तर्गतको भनेर पन्जिन खोज्नु भएको छ। हामीले उद्योग अन्तर्गतकै सुविधा अन्तर्गत हामी कर निर्धारण गरेर कर बुझाउनुहोस् भनेर हाम्रो आग्रह हो। हामीले पटक पटक आग्रह गर्दाखेरि पनि उहाँहरूले चाहिँ हाम्रा नोटिसहरूलाई, हाम्रा चाहिँ उहाँहरू संवादमा बस्दा, उहाँहरू छलफलमा बस्दाखेरि जति भन्यौँ त्यो आग्रहलाई उहाँहरूले स्वीकार गर्नु भएन।
Nepa complex, Alphabeta, Baneshwar plaza, RB complex सम्पर्कमा आए तापनि कर बुझाएका छैनन्।
घर जग्गा करको हकमा उहाँहरू कन्फ्युजन हुनुहुन्न, बाल करमा उहाँहरू अलिकता कन्फ्युजन हुनुभएको छ। नेपाल सरकारलाई 10% हामीले तिरेपछि अन्यलाई तिर्नु पर्दैन भन्ने कन्फ्युजन थियो। त्यो पनि हामीले लगभग 8 महिनाको दौरानमा उहाँहरूका बिचमा चाहिँ हामी पुगेर तपाईँहरूले बाल कर 2% तिर्नुपर्छ भनेर हामीले बुझाइसकेका छौँ।
यी 5 तारे होटल र व्यापारिक कम्प्लेक्सहरू कर बुझाउन नआउनुको एकमात्र कारण महानगरपालिकाले केही कारबाही गर्न नसक्ने सोच हो अधिकारीहरूले भनेका छन्।
र उहाँहरूले नतिर्नु पछाडिको कारण चाहिँ अलिकता दम्भ हो, नतिर्दा के पो हुन्छ र काठमाडौँ महानगरपालिकाले मलाई के पो गर्न सक्छ र भन्ने दम्ब हो होइन। अब त्यो दम्ब चाहिँ उहाँहरूले राखिरहनु भयो भने उहाँहरूकै अहितमा चाहिँ काठमाडौँ महानगरपालिकाले आफ्नो चाहिँ कार्यक्रम कार्यान्वयन गर्दैछ भन्ने कुरा उहाँहरूले थाहा पाइसक्नु भएको छ।
महानगरपालिकाले पहिलो चरणको कारवाही अन्तर्गत यी सङ्घ संस्थाहरूको फोहोर सङ्कलनमा रोक लगाइसकेको छ। यी बाहेक अन्य कारवाही प्रक्रिया अघि बढाउने महानगरले जनाएको छ। 8 महिना अघिदेखि कर बुझाउन आउनका लागि बारम्बार पत्रचार तथा सूचनाद्वारा उक्त सङ्घ संस्थाहरूलाई सुसूचित गराउँदा पनि कर बुझाउन नआएपछि बाध्य भएर कारवाही प्रक्रियालाई अघि बढाएको अधिकारीहरूको भनाइ छ।
होइन, अहिले त हाम्रो सामान्य कारवाही हो यो, नाम सार्वजनिक। हामीलाई चाहिँ स्थानीय स्वायत्त शासन ऐन 65 को 165 को 2 नम्बर बमोजिम चलअचल सम्पत्ति रोक्का गर्ने, लिलाम गर्ने सम्मको अधिकार छ। अहिले चाहिँ यो सामान्य कारवाही हो। अब यसमा चाहिँ सामान्यतया हामी पनि करदाताहरूलाई मार्का पर्ने गरी कारवाही नै गर्ने मनसायले लगभग हामी 8 महिनासम्म त्यो मनसाय नराखिकन बस्यौँ। यो बाध्यात्मक अवस्था हो हाम्रो। हामी कर्मचारी हौँ, कर्मचारीले कानुनको कार्यान्वयन गर्ने हो अनि करयोग्य कारोबार गर्ने जो करदाताहरू हुनुहुन्छ उहाँहरूले कर तिर्ने हो। जम्मा उहाँहरूले पनि यति बुझिदिए हो हुन्छ र हामीले पनि त्यो कार्यान्वयनभन्दा अरू बुझेका छैनौँ।
यी सङ्घ संस्थाहरूको फोहोर सङ्कलनमा रोक लगाएपछि संस्थाको फोहोर व्यवस्थापनले गर्दा धेरै समस्या भोग्नुपर्ने देखिन्छ। आगामी दिनमा अझै पनि समस्या झेल्नुभन्दा कर तिरेर सबै समस्याबाट उन्मुक्ति पाउनका लागि यी करदाताहरूले कर बुझाउनु जरुरी छ।
नमस्ते, दमकल सेवा।
हेलो, आगलागी भयो।
नआत्तिनुस्, दमकल आइहाल्छ।
आगलागीमा नआत्तिनुहोस्। अग्नि नियन्त्रण तथा उद्धारका लागि तुरुन्त 101 मा फोन गर्नुहोस्। आगलागी, सडक दुर्घटना तथा अन्य आकस्मिक उद्धारका लागि 101 मा तुरुन्त खबर गर्नुहोस्।
आगलागी तपाईँ हाम्रै असावधानीको उपज हो, त्यसैले बेलैमा सावधानी अपनाऊ।
आगलागी तथा उद्धार कार्यको लागि तुरुन्त 101 मा फोन गर्नु।
काठमाडौँ महानगरपालिका जुद्ध बारुण यन्त्र कार्यालय। सबैको लागि सम्पूर्ण सामानहरू खरिद गर्ने एउटै विकल्प, 100वटा भन्दा बढी होलसेल तथा खुद्रा पसलहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका सामानहरू, इलेक्ट्रोनिक सामानहरू, फास्टफुड क्याफे, विभिन्न गुणस्तरीय सामानहरू एउटै छानामुनि, प्रशस्त पार्किङ सुविधा सहित। बिक्युब मल, माछापोखरी, बालाजु, धादिङ बस पार्कसँगै, 435 0066। बिक्युब मल, यस्तो आनन्द अन्त कहाँ।
दर्शकवृन्द, यिनै विभिन्न प्रसङ्गसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।